अहिले चाहिँ हामी इटालीमा छौँ होइन दाइ? इटालीमा कस्तो लागिरहेको छ भनिदिनु त यसो।
मजा भइरहेछ नि भाइ, संसारै अर्कै रहेछ यहाँनिर।
मजा। बाटोमा यस्तो खासै चेकिङ सेकिङ हुँदैन। हिजो मोमोको कति लियो दाइ? हामी हिजो नेपाली होटलमा मोमो खाएको होइन हामीले?
तिनवटा सानोवाला कोक होइन, पिरो छैन क्या,
अँ नेपालको जस्तो होइन।
यसकोमा खोर्सानी त पाउँदैन होला।
ए ऊ
हरे कृष्ण देखेर देख्यो।
जाउँ जाउँ आउनु।
ए पुरै खैरिनेहरू सारी लगाएर नाचिरह भाइ,
हेलो एभ्रिवान, नमस्ते फ्रम इटाली। हामी चाहिँ अहिले इटालीमा। अनि फाइनल्ली मैले हिजो कपाल पनि काटेँ। कस्तो लागिरहेछ त कपाल काटेर म?
पुरै अर्कै देखिरहेको छ कि।
हो, म आफैले कस्तो अर्कै लागिरहेछ। अनि
कति एक वर्ष पछाडि त्यो अब धोतीसँग कपाल काट्यो
धोतीले होइन, बङ्गालीले काटिदिइरहेको थियो हिजो।
बङ्गाली थियो।
अहिले चाहिँ हामी इटालीमा छौँ होइन दाइ? इटालीमा कस्तो लागिरहेछ भनिदिनु त यसो।
मजा भइरहेछ नि भाइ, संसारै अर्कै रहेछ यहाँनिर, यस्तो विकसित देश रहेछ यो।
मजा। त्यही त नि। अनि आज हामी तपाईँहरूलाई घुमाउने छौँ होइन। हामी चाहिँ होटलै भनौँ होइन, नेपाली होटलमै बसिरहेको छौँ।
नेपाल होटल हो,
अनि त्यही नै हो, अब 2-4 दिन बसाइ हुन्छ, के कति हुन्छ, अनि त्यसपछि फेरि तपाईँहरूलाई अपडेट दिने नै छौँ।
तर लास्टै महँगो यार यो इटाली।
म इटाली चाहिँ लास्टै महँगो क्या। अहिले चाहिँ हामी घुम्न निस्किरहेछौँ बाहिर, के कस्तो हुन्छ तपाईँहरूलाई थोरै देखाउने कोसिस गर्नेछौँ होइन, कता कता जान्छौँ। हाम्रो यात्रा चाहिँ कहाँसम्मको होला हौ?
यो अब के भन्छ भाइ, नसोचेको हुन्छ कि अब जहाँ पुग्छ त्यहीँ हिँडिदिने हो कि
लामै, धेरै लामै। त्यस्तै छ यात्रा। अनि हामी बिहान हिजो क्रोएसियाबाट चाहिँ 9 बजे चढेको थियौँ होइन।
रात,
बाटोमा खासै भिडियोहरू बनाएनौँ, अनि त्यस्तै भयो।
त्यो समय भएन कि बनाउने।
थोरै थोरै बनाएको छौँ, त्यो यसमै जोड्ने कोसिस गर्नेछौँ। अनि पछि फेरि यहाँबाट चाहिँ कहाँसम्म हुन्छ फेरि त्यहाँबाट फेरि सुरु गर्नेछौँ नयाँ भ्लग होइन। होइन दाइ, त्यही गरौँला है।
त्यही गर्नुपर्छ अब, के गर्छ होइन, अहिले यसो दिनै पऱ्यो चर्का चर्की।
यो भिडियो 2-4 दिनपछि हालिदिन्छ। अब यताउता एडिट सिडिट गर्दा, अब यताउता गर्दा घुम्दा बनाउनै पाउँदैन भिडियोहरू होइन।
गन्तव्यमा नपुगेसम्म त हुँदै हुँदैन।
त्यही त नि, अब गन्तव्यमा पुग्नु नै छ हिँडेपछि।
स्विजरल्यान्डमा चाहिँ बनाउने ठुलो सोख छ भाइ, अब के हुन्छ र, हुँदैन।
स्विजरल्यान्डमा हुँदैन, डाइरेक्ट छ अनि
त्यहाँ चाहिँ यसो बस बिग्रेर राख्नु नि निस्किने,
त्यही त नि है, त्यही गरौँला। अनि त्यही हो, रमाइलो भयो। बाटोमा यस्तो खासै चेकिङ सेकिङ हुँदैन, क्रोएसियाहरूको लागि हुँदैन होइन।
अरूको लागि त लास्ट
क्रोएसिया तपाईँहरूसँग सेन्जेन कार्ड छ भने चाहिँ केही हुँदैन, टिआरसी कार्ड छ भने। अनि अरूहरूलाई चाहिँ निकालिदिँदो रहेछ, पासपोर्ट सासपोर्ट केही भएन भने चाहिँ निकालिदिँदो रहेछ। बाटोमा चेकिङ हुन्छ हुन चाहिँ। त्यही भएर चाहिँ बाटोमा आउँदाखेरि चाहिँ अलिकति पासपोर्टहरू आइडीहरू छ भने चाहिँ बोकेर आउँदा राम्रो हुन्छ होइन। त्यत्तिकै आयो भने चाहिँ नबोकी हिँड्नै मिलेन।
बोकेर त्यो त नबोकी त हिँड्नै मिलेन।
आएको हुँदैछ, 5जना आएको थियो हामीसँग, इन्डियनहरू थियो क्या सायद होइन दाइ। उनीहरूलाई चाहिँ फर्काइदिएको थियो कि बाटोदेखि नै पुलिसहरूले। अनि हाम्रो चाहिँ चेक गरेर हामीलाई चाहिँ यता पठाइदियो।
हाम्रो त कहाँ टिआरसी कार्ड देखाएको छ
हाम्रो चाहिँ केही भएन खास। चेकिङ चाहिँ हुन्छ है, बाटोमा चेकिङ चाहिँ हुन्छ, क्रोएसियाको बोर्डरमा पनि हुन्छ। बस स्टपमा बसिरहेको छौँ होइन घुम्न जानलाई। अब बस 87 नम्बरको बस लाग्दो रहेछ। म चाहिँ अहिले मामासँग भेटघाट गरेर होइन, मामासँगै जानु लागेको हामी चाहिँ भेट्न।
विदाउट पैसा भन न यहाँ,
विदाउट पैसा, पैसा नै छैन, अब पैसा बिना नै घुम्ने त हो नि होइन र। यहाँ यति महँगो छ, यहाँ यति महँगो छ, कुरै छोड्यो।
पैसा छैन क्या।
यहाँ क्रोएसिया, पोर्चुगल यो अरू ठाउँभन्दा त लास्टै महँगो रहेछ क्या यहाँ इटाली। होटलकै कति महँगो लिन्छ एक छाक खाना। हिजो मोमोको कति लियो दाइ? हामी हिजो नेपाली होटलमा मोमो खाएको होइन हामीले?
तिनवटा सानोवाला कोक होइन, त्यो जिरो सिगर कोला तिनवटा, अनि सुप मोमो दुईवटा पोर्क,
अँ कति हो? 38 युरो कति?
38 युरो।
38 युरो।
नेपालमा त 3800 प्लेट हाल्छ त्यहाँ।
त्यही त, लास्टै लास्टै महँगो छ यहाँ चाहिँ। हामी हिजो मोमो खान गएको त्यहाँ यति महँगो थियो।
एक वर्ष 2 हप्तापछि खाएँ मोमो।
धेरै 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 पछि खाइयो, धेरै समयपछि खाइयो मोमो चाहिँ।
मोमो खानै भुलेछ मैले त।
यहाँनिर चाहिँ यो बस स्टप पनि थाहा नहुने क्या यहाँनिर होइन दाइ, यस्तो खालको।
मैले त मोमो खानै भुलेछ भाइ, चम्चा र काँटा सँगै खाएछ कि चम्चा र काँटाले।
यहाँनिर लाग्छ 87 नम्बरको बस। मामाले लोकेसन हाल्नु भएको छ, अहिले त्यहाँ पुग्नुपर्छ। अनि भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, तपाईँहरूलाई ठाउँहरू देखाउने कोसिस गर्नेछौँ होइन अलिअलि सकेसम्म।
पानीपुरी
पानीपुरी, पानीपुरी, समोसा,
जुन हातले चलाएको छ त्यो व्यक्ति हातले बनाएको छ पानीपुरी।
पनिर पकौडा पनि पाउँदो रहेछ।
पुरी
पानीपुरी खाँदा बनाउने र
खासै नेपाली स्टाइलको।
अनि नेपाली
ल्याम हान्नु
लाज लाग्छ नदेखाउनु।
के लाज हामीलाई, हे फेरि लाज कस्तो ठिकै हो, ठिकै पिरो छैन क्या।
नेपालको जस्तो छैन,
यसकोमा खोर्सानी त पाउँदैन होला।
खोर्सानी छैन।
भ्लग बनाउनु लजाएर भाइ, के लजाउँछ बनाउनु आफ्नो आफ्नो तालमा सबैजना। है
कस्तो बलर आइरहेको छ त
साडी लगाइरहेको छु भाइ उता को हो त्यहाँ?
खै।
उता हो हरे कृष्ण देखेन देखेको।
ए ऊ पो जाउँ जाउँ, आउनु
अँ
आउनु न।
इटालीमा राधे राधे।
अँ
ए पुरै खैरिनेहरू साडी लगाएर नाचिरह भाइ।
अँ आउनु न, बनाउनु पाउँछ भने आउनु न। दामी लाग्यो यार मलाई त, दामी लाग्यो। जाऊँ है। सो गाइस, तपाईँहरूले देखिसक्नुभयो होला होइन, हरे राम कृष्ण के अरे, हरे राम हरे कृष्ण होइन, त्यहाँ बजिरहेछ।
हरे राम हरे कृष्ण।
अनि हामी चाहिँ आज घुम्न आएको इटाली।
यस इटालीमा नि हिन्दू धर्म चाहिँ यति धेरै प्रचार भएर रहेछ क्या।
अनि यो के अरे कुन ठाउँ रे? मिलानो, मिलानो
मिलानो डोमस यो 600 वर्ष को प्रोजेक्ट अझै सकेको छैन बनाएर,
600 वर्ष पुरानो कि
600 वर्ष भइसक्यो बनाएको, अझै सकेको छैन कि।
अझै बनाइरहेको छ। माथि सुनको टुप्पो पनि छ माथितिर होइन।
तर देख्दैन सुन्नु त्यो
अनि त्यहाँनिर हरे राम हरे कृष्ण। अनि यता हामी छौँ। यस रमाइलो लाग्यो मलाई यहाँ चाहिँ यो देख्दा क्या, दामी लाग्यो क्या यहाँनिर चाहिँ होइन। अघि सोचेको थिएन क्या म त के बजिरहेछ भनेको थिएँ, यहाँ त हरे राम हरे कृष्ण दामी लाग्यो है।
हरे राम।
के अरे जस रमाइलो लाग्यो आज घुमघाम। अनि मामाले डह्रो सपिङ हानिदिनु भयो मेरो, यो पनि किनिदिनु भयो। ओहो जुत्ता खत्रै।
सबै एक सेट
मामालाई त कति 20-25 हजार बढी खर्च गराइदिएँ मैले आज, बेसी नै भयो आज।
बेसी
सो तपाईँहरूलाई अहिले देखाउने नै छ होइन, के कस्तो हुन्छ। हजुर फोटो खिच्छौँ होइन, फोटो खिच्छौँ, पछाडि देखाइदिउँ न है।
फोटो खिचौँ, बाबालाई
बबाल आयो होला, त्यताबाट आउनु न।
आयो हरे राम हरे राम
हरे राम। मलाई चाहिँ आउँदैन क्या, दामी लाग्यो क्या दाइ यार,
खतरा हो क्या।
जस रमाइलो लाग्यो। साडी लाएर नाचिरहेछन् क्या त्यहाँनिर चाहिँ, साडी लाएर दामी लाग्यो मलाई चाहिँ।
साडी सबले केटीले साडी लगाएको
खैरेनीहरूले चाहिँ साडी लाएर नाचिरहेको छ क्या, दामी लाग्यो क्या मलाई चाहिँ। अब यहाँ मान्छे लास्टै भिड छ क्या, पुरै भिड छ होइन। एकछिन के गर्ने, बस्ने हो?
बसौँ।
फोटो खिच्ने मान्छेहरू आइरहेछन्, ऊ हाम्रो अगाडिबाट फोटो खिचिरहेछन् भने लाज हुँदैन।
हाम्रो फोटो खिचेर बेचोस् न, हाम्रो फोटो खिचेर बेचोस्।
हँ? फोटो खिचेर बेच, फोटो खिच्ने मान्छेहरू यहाँ टन्नै छ क्या। हामी त्यहाँनिर यता बसिरहेछौँ दाइ र म है। दाजु के कस्तो लागिरहेछ इटाली, कस्तो लागिरहेछ क्या इटाली?
खतरा लागिरहेछ। मान्छे कति 12, 13, 14, 15 लाख तिरेर आउँछ, हामी यहाँनिर 100 युरो तिरेर आएर यहाँनिर 100 युरो तिरेर यहाँ मोज गरिरहेको छ।
फ्रीमा आइरहेछ। 100 युरो क्रोएसियाबाट होइन, ल 100 युरो तिरेर होइन।
100 युरो तिरेर मजा गरिरहेको छ। थरी थरीको रङ्गी बिरङ्गी हेर्दै।
अगाडिबाट फोटो खिचेर आएन, हामी यता उभिरहेको छौँ होइन। त्यहाँ धेरै छ है नेपालीहरू, धेरै छैन यहाँ, सबै इन्डियनहरू छ क्या प्रायः यहाँ होइन।
तर नेपाली चाहिँ छैन यहाँनिर, इन्डियन चाहिँ ज्यादा छ।
घुमाइ आज जे होस् रमाइलो भइरहेछ होइन, एकदम रमाइलो भइरहेछ। अब के गर्ने, जाने हो?
जाने होला,
अब एकछिन मामालाई बोलाऊँ, अनि मामासँग पनि फोटो हान्नु पऱ्यो नि एक दुईवटा होइन, राम्रो फोटो।
लोकेसन फाल्नु न बुढालाई।
लोकेसन फालिदिन्छु म।
आज थाहा छैन मलाई, भेटेको छैन भनेर।
गाडी
मैले के अरे
अलिअलि बनाइदिएँ भिडियो।
पढाइ लेखाइ रहेछ, इङ्ग्लिस बोल्दो रहेछ। अझ फेरि उहाँको भाषा मात्र पढ्छ यिनीहरूले अझ।
के गाउँछ गाउँछ,
वरिपरि चाहिँ मलाई राम्री राम्री छम्मा।
बच्चा त्यहाँ बसिरहेको छ बहिनी।
हेरौँ यहाँबाट
जाने कि बस्ने? सो गाइज आज दिनभरि घुमियो होइन इटालीतिर। के अरे कुन ठाउँ रे दाइ? मिलानो डोमो भन्ने ठाउँमा होइन, धरो घुम्यो, एकदम राम्रो भयो होइन घुमाइ। आज दिनभरि लगभग 12 बजी निस्किएको रुमदेखि अहिले यहाँको लगभग 10 बज्न थालिसक्यो होइन। अहिले हामी रुम जाँदैछौँ। यता हो, मैले लोकेसन हेर्नै पर्ने हो।
लोकेसन हेरेर
ए यही माथि होइन र? दाइ यही माथि त हो नि यार, यही हो क्या?
यही हो।
आउनु